राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको नयाँ पदाधिकारी चयनका लागि भएको निर्वाचनको परिणाम सार्वजनिक भएको छ। आज भएको दोस्रो चरणको मतदानबाट महिला उपसभापतिमा डाक्टर तोसीमा कार्कीलाई पराजित गर्दै सोबिता गौतम निर्वाचित हुनुभएको छ। महामन्त्रीमा विपिन कुमार आचार्य 673 मतका साथ विजयी हुनुभएको छ। महामन्त्रीका लागि मनिष झा, सागर ढकाल र गणेश कार्की पनि मैदानमा हुनुहुन्थ्यो। खुला सहमहामन्त्रीमा असीम शाह र हरि ढकाल निर्वाचित हुनुभएको छ भने महिला सहमहामन्त्रीमा निशा डाँगी विजयी हुनुभएको छ। यसअघि पार्टी सभापतिमा रवि लामिछाने र खोला उपसभापतिमा स्वर्णिम वाग्ले निर्विरोध निर्वाचित भइसक्नु भएको छ। महामन्त्री पदका उम्मेद्वार मनिष झाले निर्वाचन परिणामलाई हार्दिकताका साथ स्वीकार गर्नुभएको छ। पराजित भए लगत्तै उहाँले विजयी हुनुभएका विपिन आचार्यलाई बधाई दिँदै आफ्नो अनुभव र क्षमताले पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन लम्बिएका कारण प्रतिनिधि सभाको बैठक आज पनि बस्न सकेन। संसद सचिवालयले आज दुई पटक सूचना फेर्दै बैठक आगामी आइतबार बिहान 11 बजेसम्मका लागि सारेको छ। यसअघि बिहिबार पनि प्रतिनिधि सभाको बैठक बस्दै नबस्दै स्थगित भएको थियो। मनसुन सुरु भए तापनि पर्याप्त पानी नपर्दा देशभर धान रोपाईको गति सुस्त देखिएको छ। हालसम्म देशभर करिब 10% क्षेत्रफलमा मात्रै रोपाई सकिएको कृषि महाशाखाले जनाएको छ। यसैबीच आगामी असार 15 गते 23औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाइँदैछ। र भेनेजुएलामा गएको विनाशकारी महाभूकम्पमा परी मृत्यु हुनेको संख्या 589 पुगेको छ। भूकम्पमा परेर अहिलेसम्म 2980 जना घाइते भएका छन्। घाइतेहरूको संख्या लगातार बढिरहेको र केहीको अवस्था गम्भीर रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी भूगर्भीय सर्वेक्षणका अनुसार 7.2 र 7.5 म्याग्निच्युडका दुई ठूला भूकम्पका कारण उत्तरी भेनेजुएलाका भौतिक संरचनाहरू भत्किएका छन्। आजसम्म पनि शक्तिशाली पराकम्पहरू आइरहेका छन्।